बडा दशैं 2075 को पावन अवसरमा सम्पूर्ण विज्ञापनदाता, शुभचिन्तक तथा देश विदेशमा रहनुहुने नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आइसिआइडी तथा दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम परिवार, नयाँ बानेश्वर, काठमाडौँ।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन कार्यक्रम शिक्षा दर्पणमा तपाईहरूलाई स्वागत छ। प्रत्येक सोमबार प्रसारण हुने शिक्षा दर्पणमा हामीले शिक्षा क्षेत्रका विभिन्न विषयवस्तु प्रस्तुत गर्ने गरेका छौँ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग चितवनको कालिका सेकेन्डरी स्कुल, मदरल्यान्ड सेकेन्डरी स्कुलसँगै ग्रिनफिल्ड सेकेन्डरी स्कुलमा अध्ययनरत विद्यार्थीहरूले जमिनमा बसेर दिउँसै कसरी खगोल विज्ञानको बारेमा जानकारी लिन सके त भन्ने विषयमा तयार पारिएको रिपोर्ट र बडा दशैंको अवसरमा शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वहरूले कार्यक्रम शिक्षा दर्पण मार्फत दिनुभएको शुभकामना सन्देशहरू छन्। दर्शकवृन्द, विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अवलोकन गर्न सकिन्छ। के देखे त आकाशमा दिउँसै कालिका सेकेन्डरी स्कुलका विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्राएको प्रविधि मार्फत चितवनको ज्योतिनगरमा अवस्थित कालिका सेकेन्डरी स्कुलका विद्यार्थीसँगै शिक्षकले डोमभित्र तारा, नक्षत्र, ग्रह, चन्द्रमा, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। मोबाइल प्लानेटोरियमका माध्यमबाट दिउँसै किताबका पानामा पढेका कुरा स्कुलमा आयोजना भएको कार्यक्रम मार्फत नजिकबाट हेर्ने मौका पाउँदा खगोल विज्ञानका बारेमा नजिकबाट बुझ्ने मौका पाएको विद्यार्थीहरू बताउँछन्।
हामी जस्ता उमेरका बच्चाहरूलाई धेरै नै प्रभाव पारेको छ। एउटै सानो डोममा बसेर सबै आकाशगङ्गा हेर्न सकिन्छ। यहाँ आकाशगङ्गामा धेरै नै किसिमका कन्स्टिलेसनहरू छन्, धेरै नै किसिमका सेपहरू रहेछन्। त्यो सब मलाई आज थाहा भयो। यसले किताबमा पढेको र लाइभ एउटै कोठामा बसेको र सबै हेरेकोमा धेरै फरक देख्छु म। र यसले हामी जस्ता विद्यार्थीलाई धेरै नै सहयोग गर्छ भन्ने ठान्छु। एउटै डोममा बसेर कस्तो लाग्यो के भन्दा, सिधै आफ्नै अगाडि भयो जस्तो लाग्यो के, आफै अब स्पेसमा गएर सबै हेरेको जस्तो लाग्यो।
यसमा मिडिया म्यानेजमेन्टद्वारा आयोजितले हामीलाई धेरै सहयोग गरेको छ। हामीले आफूले घोक्नुभन्दा पनि आफूले आफ्नै आँखाले देखेर बुझेको कुरा धेरै इफेक्टिभ हुन्छ हाम्रो लागि। हामीले चाहिँ अर्थले मुनलाई कसरी घुम्छ त्यो सबै कुरा बुझ्यौँ। अनि पहिल्यैदेखि आएको यो सब सनले अर्थ घुम्छ भन्ने कुरा नि हामीले आज स्पष्टसँग देख्न पायौँ। हाम्रो पूर्वाधारहरू पहिला कसरी कहाँ पुग्नुभयो, मुनमा पुगेर अहिले धेरैजना पुग्नु भएको छ होइन, त्यस्तो कुराहरू सबै देख्न पायो। आकाशहरूमा कस्तो छ त्यस्तो सबै देख्न पायो। हामीले आकाश गङ्गाको बारेमा पनि धेरै बुझ्यौँ।
खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता छ भने विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको कार्यक्रम विद्यार्थीका लागि निकै उपयोगी भएको कालिका सेकेन्डरी स्कुलका प्रिन्सिपल ऋषिराम घिमिरे बताउनुहुन्छ।
इज्मा मिडिया म्यानेजमेन्टले हाम्रो विद्यालयमा बालबच्चाहरूलाई देखाउनको निमित्त यो एउटा जे प्रविधि विद्यालयमा ल्यायो, यो साह्रै सुखद छ। सधैँ हामीले त्यही किताब पढाइरहेका छौँ, बच्चा बच्चीहरूले त्यही किताबहरू घोकिरहेका छन्, तिनै वाक्यहरूलाई दोहोऱ्याइरहेका छन्, बच्चाहरू टायर्ड छन्। लगभग यस्ता कुराहरूले उनीहरूमा एउटा निराशता पनि भर्न सक्छ। तर त्यो किताबका पानाहरू छोडेर, किताबको चाहिँ पाठहरू घोक्न छोडेर आज केही मिनटका लागि भए पनि, केही समयको लागि भए पनि डोमभित्र बसेर आकाशगङ्गा हेर्ने अनि चन्द्र धरातलको बारेमा जानकारी लिने, यी सारा जे अवस्थाहरू तयार भयो, बालबच्चाहरूलाई यसले धेरै प्रेरणा दिन सक्छ, बालबच्चाहरूको भविष्यमा यसले धेरै अर्थ राख्न सक्छ, उनीहरूको कलिलो मानसमा यसको धेरै डिप इम्प्रेसन हुन सक्छ भन्ने लाग्छ। म आफैलाई पनि यसको राम्रो प्रभाव पर्यो र आकाशगङ्गा कस्तो छ, हाम्रो चन्द्र धरातलमा चन्द्रयात्रीहरूले चाहिँ कसरी पुग्न सके, उनीहरूका त्यहाँ पुग्ने पाइलाहरू कति धेरै बलिया रहे, यी आदि सन्दर्भमा पनि जे देख्न पाइयो त्यसको एउटा बलियो छाप छ ममा भन्ने लाग्छ।
खगोल विज्ञानका विषयमा प्रयोगात्मक ज्ञान आवश्यक हुने हुँदा कालिका सेकेन्डरी स्कुलले विद्यार्थीलाई देखाए जस्तो प्लानेटोरियम सो कार्यक्रम अन्य विद्यालयले पनि विद्यार्थीलाई देखाउनु पर्ने कालिका सेकेन्डरी स्कुलका प्रिन्सिपल ऋषिराम घिमिरे बताउनुहुन्छ।
इस्मा मिडिया म्यानेजमेन्टले यो डोम प्रविधिमा एकै ठाउँमा बसेर चन्द्र धरातल अनि आकाशगङ्गा अनि हाम्रा चाहिँ पूर्वज वैज्ञानिकहरूले सूर्यले पृथ्वीलाई घुम्छ भन्ने जे पुरानो मान्यता राख्थे, यी आदि सबैको विषयमा केही मिनटभित्र जे जानकारी दिन खोजिएको छ सचित्र, अब यो धेरै सान्दर्भिक छ। यस्ता खाले कार्यक्रमहरूमा बाबु नानीहरूलाई चाहिँ सहभागी गराइदिनु होला। केही थोरै दुई पैसा त्यसको लागि खर्च हुनसक्छ, तर उनीहरूको जीवनको बाटो धेरै बलियो बनाउँछ यस्ता खाले कार्यक्रमहरूले।
व्यावहारिक, गुणस्तरीय र जीवन उपयोगी शिक्षा आजको आवश्यकता हो भन्दै कालिका सेकेन्डरी स्कुल किताबका पानाबाट मात्रै विद्यार्थीले समय अनुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव छैन भन्दै अघि बढेको छ।
हामीले कालिका आवासीय माध्यमिक विद्यालयले स्थापना कालदेखि नै कटेज स्टाइलका शान्त सौम्य परिवेशमा कक्षा कोठाहरू बनाएको छ। तिनीहरू धेरै शान्त छन्।
विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्रीलाई विद्यार्थीमाझ प्रस्तुत गर्दै प्रयोगात्मक शिक्षा दिन कालिका सेकेन्डरी स्कुलले पहिलो पटक प्लानेटोरियम सो आयोजना गरेको हो।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ बडा दशैंको अवसरमा शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वहरूले कार्यक्रम शिक्षा दर्पण मार्फत दिनुभएको शुभकामना सन्देशहरू।
2075 सालको बडा दशैं, शुभ दीपावली, छठ र नेपाल सम्बतको उपलक्ष्यमा सम्पूर्ण विद्यार्थीहरू, अभिभावकहरू र सरोकारवाला मित्रहरूमा नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
बडा दशैंको पावन अवसरमा देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली समुदायहरूमा उहाँहरूको सुस्वास्थ्य, सफलता र दीर्घायुको मङ्गलमय कामना व्यक्त गर्दछु। नेसनल प्याप्सन परिवार देशको समृद्धि र सुखद भविष्यको मङ्गलमय कामना पनि गर्दछु।
नेपालीहरूको महान पर्व विजयादशमीको पुनित उपलक्ष्यमा शिक्षासँग सम्बन्धित विद्यार्थी भाइबहिनीहरू, शिक्षक साथीहरू र शिक्षाकर्मी सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। वास्तवमा नेपाललाई शैक्षिक गन्तव्यको रूपमा अगाडि बढाउनको लागि यी सरोकारवाला शिक्षाका समग्र साथीहरूको बिचमा एक किसिमको सौहार्दता बढ्दै जाओस् र यो पल्टको दशैंले हामीलाई त्यो आशीर्वाद दियोस् भन्ने एउटा कामना पनि गर्न चाहन्छु र नेपाल एउटा शैक्षिक गन्तव्यको रूपमा स्थापित होस् भन्ने कामना पनि गर्दछु।
2075 सालको विजयादशमी, नेपाल सम्बत, दीपावली तथा छठ पर्वको पावन अवसरमा प्याप्सन केन्द्रीय कार्य समिति, अक्सब्रिज कलेज, रेडिएन्ट रिडर्स एकाडेमीका तर्फबाट स्वदेश एवं विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यी सांस्कृतिक पर्वहरूले हाम्रा बीचमा एकता र भाइचाराको सम्बन्ध विकास होस् र राष्ट्रको समृद्धिमा हामी सबै लाग्न सकौँ।
समस्त नेपालीहरूको महान चाड विजयादशमी 2075 को पावन अवसरमा भानुभक्त मेमोरियल विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस विद्यालयले माया गर्नुहुने सम्पूर्ण अभिभावकवर्ग, विद्यार्थीवर्ग, शिक्षक र शुभचिन्तकहरूलाई सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हिन्दूहरूको यो महान पर्व दशैंको पावन अवसरमा सम्पूर्ण अभिभावक, शुभचिन्तक, साथीभाइ, विद्यार्थी एवं गुरुवर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दशैंको यो पावन घडीमा सम्पूर्ण परिवारजनमा, सम्पूर्ण नेपालीहरूमा सुख समृद्धि छाओस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
बडा दशैं 2075 को पावन अवसरमा हाम्रा समस्त अभिभावक, शुभेच्छुक, शुभचिन्तक, शिक्षक, विद्यार्थीहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। गोल्डन सुनगाभा इङ्ग्लिस सेकेन्डरी स्कुल परिवार।
2075 सालको बडा दशैंको पावन अवसरमा हाम्रा सम्पूर्ण कर्मचारी, विद्यार्थी, शिक्षकका साथै देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हामी नेपालीहरूको महान चाड विजयादशमीको यस पावन अवसरमा तपाईँ सम्पूर्ण विद्यार्थी, अभिभावक, सहकर्मी, व्यवसायी मित्रहरू र शुभचिन्तकहरूलाई, देश विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
बडा दशैं, दीपावली, छठ पर्वको यो सन्दर्भमा संसारभरि छरिएर बस्नुभएका आदरणीय अभिभावकज्यूहरू, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शुभचिन्तकहरू, प्यारा विद्यार्थी भाइबहिनीहरू सबैको प्रति विद्यालयको तर्फबाट एउटा शुभभाव राख्दै सबैको मङ्गल होस्, सबैको स्वास्थ्य लाभ होस्, सबैको स्वास्थ्य राम्रो होस् र सबैको आर्थिक समृद्धि होस् भन्ने कामना गर्दछु।
नेपालीहरूको महान पर्व विजयदशमी, दीपावली, छठको पावन अवसरमा सम्पूर्ण अभिभावकजीहरू, शिक्षक कर्मचारीज्यूहरू, समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्यको कामना गर्दछु।
2075 सालको बडा दशैं, दीपावली र छठ पर्वको उपलक्ष्यमा म सम्पूर्ण देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू र साथै यस कालिका आवासीय माध्यमिक विद्यालयका अभिभावकज्यूहरू, शिक्षक मित्रहरू अनि व्यवस्थापन समितिका विभिन्न व्यक्तित्वहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा, हाम्रो महान चाडपर्वकै बेलामा ल्यायो है ल्यायो, सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द, चितवनको शुक्रनगरमा रहेको मदरल्यान्ड सेकेन्डरी स्कुलका विद्यार्थीले पनि खगोल विज्ञानको बारेमा जमिनमा बसेर दिउँसै जानकारी लिएका छन्। आउनुहोस् हेरौँ यो रिपोर्ट।
चितवनको शुक्रनगरमा रहेको मदरल्यान्ड सेकेन्डरी स्कुलले खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो सम्पन्न गरेको छ। विद्यार्थीलाई खगोल अर्थात् सौर्यमण्डल र तारामण्डलका बारेमा नजिकबाट जान्ने कौतूहलता बढेको बेला स्कुलले इज्माको सहकार्यमा आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा विद्यार्थीलाई जानकारी दिएको हो। कार्यक्रम मार्फत विद्यार्थीले खगोल विज्ञानका बारेमा नजिकबाट बुझ्ने मौका पाएका थिए।
Today in this modern era, we are just studying things in the book, in the subject matter, but today I get an opportunity to visualize it as a 3D, which was a best experience for me, because I know all the things that I really gain from my books, but today in this session, this planetarium, such a 3D movie or 3D scene, I get a lot of knowledge from that Neil Armstrong's steps in moon, the date of the step in a moon, and what the small puddles of the moon's called, and the various spacecraft who landed on a various duration in the moon. Such kind of the experience was so fantastic for me.
Today I learned very much thing. Well, I was just learning that planets, about planets and sun, solar system in theoretical knowledge only. But today I get a chance to learn it practically, to see it practically, and I was very much surprised to see that our planet and universe is too much big and we are staying in this much small place. I got very wondered knowing about that, all the planets, stars, constellation and many more.
खगोल विज्ञानका बारेमा विद्यार्थीको सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर आयोजना गरिएको कार्यक्रमबाट विद्यार्थीले नयाँ प्रविधिको माध्यमबाट किताबमा पढेका कुरा नजिकबाट जान्न पाएको मदरल्यान्ड सेकेन्डरी स्कुलका सहायक प्रिन्सिपल ईश्वरी प्रसाद तिवारी बताउनुहुन्छ।
बच्चाहरू पनि साह्रै उत्साहित भए। उनीहरूले प्रत्यक्ष आकाशमा हेरेको जस्तो रात पर्यो, त्यहाँभित्र प्रत्यक्ष आकाशमा तारामण्डलहरू, मुनमा चाहिँ निल आर्मस्ट्रङ ल्यान्डिङ गर्दाका क्षणहरू, यी सबै बच्चाले देख्दा मसँग चाहिँ बच्चाहरू झुम्मिएर, सर साँच्चै एकदम ठुलो एउटा ल्याबमा प्रवेश गरेको जस्तो भयो सर, हामी त एउटा खगोलको चाहिँ ल्याबमा प्रवेश गरेको जस्तो भयो, हामीलाई चाहिँ साह्रै आनन्द लाग्यो, रमाइलो लाग्यो पनि र धेरै ज्ञान पनि भयो भन्ने कुरा जुन बच्चाहरूले मलाई सुनाए, मैले चाहेको आशा चाहिँ केही मात्रामा भए पनि पुरा भएछ भन्ने मलाई लाग्यो।
गुणस्तरीय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्ने शिक्षा आजको आवश्यकता बनेको बेला शैक्षिक क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल मदरल्यान्ड सेकेन्डरी स्कुलले पनि विद्यार्थीलाई सोही किसिमको शिक्षा दिँदै आएको छ।
आजको दिनमा आएर चाहिँ हामीहरूको विद्यालय यसो हेर्दाखेरि बाहिरबाट यसो सतै हेर्दाखेरि अन्य विद्यालय र यो विद्यालयमा के नै फरक छ र जस्तो चाहिँ भान हुन्छ। यद्यपि हामीसँग के छ भन्दाखेरि यो एउटा शान्त वातावरणमा रहेको यो हाम्रो अभिभावक एउटा मैत्री विद्यालय हो। अनि त्यसको साथसाथै शिक्षक मैत्री चाहिँ हाम्रो यो विद्यालय हो। अनि त्यसको साथसाथै बाल मैत्रीको हाम्रो एउटा विद्यालय छ, जहाँ मैत्रीपूर्ण व्यवहार हुन्छ। शिक्षकहरूप्रति पनि मैत्री भाव राख्ने, अभिभावकहरूप्रति पनि मैत्री भाव राख्ने र बाबु नानीहरूप्रति पनि मैत्री भाव राख्दाखेरि बाबु नानीहरूको शैक्षिक क्रियाकलाप साथसाथै बौद्धिक क्रियाकलाप र जस्तो एउटा शारीरिक मानसिक सबै क्षेत्रमा चाहिँ उनीहरू तन्दुरुस्त हुन सक्छन्। त्यति मात्र होइन, उनीहरूलाई अपनत्व चाहिँ विद्यालयप्रति पनि अपनत्व हुने, आफ्नो शिक्षक शिक्षिकाहरूप्रति पनि अभिभावकत्व यिनीहरूले ग्रहण गरेको छ भन्ने चाहिँ फिल हुने, त्यस्तो किसिमको वातावरण चाहिँ हामीले दिँदै आइरहेछौँ। त्यसको लागि विभिन्न किसिमका क्रियाकलापहरू हामीले गरिरहेछौँ।
मदरल्यान्ड सेकेन्डरी स्कुलले किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सक्दैनन् भनेर किताबी ज्ञानका अलावा विभिन्न अतिरिक्त क्रियाकलापमा विद्यार्थीलाई सहभागी गराउँदै आएको छ।
बाबु नानीहरूको व्यक्तित्व विकासको लागि हामीले बाबु नानीहरूको नेतृत्व विकासको लागि हामीहरूले प्रत्येक दिन एक न एक बाबु नानीहरूलाई हामी स्टेजमा ल्याएर उनीहरूलाई चाहिँ एउटा चाहिँ बोल्न लगाउने, उनीहरूमा एउटा नेतृत्व विकासको चाहिँ एउटा चाहिँ भाव पैदा गराउने एउटा त्यो काम गरेका छौँ। अर्को कुरो बाबुहरूलाई उत्साहित गर्न र होमली वातावरणको लागि उनीहरूको जुन एउटा जन्मदिन हुन्छ, जन्मदिनको सन्दर्भमा पनि हामीहरूले चाहिँ स्टेजमा बोलाएर उनीहरूलाई आशीर्वाद दिने, टिका लगाइदिने, जसले गर्दाखेरिमा बाबु नानीहरूलाई चाहिँ एउटा यो हाम्रो अभिभावकहरू यहाँ हुनुहुन्छ, यो हाम्रो घर परिवार हो भन्ने कुराहरू त्यहाँ पनि सिर्जना छ। त्यति मात्र नभइकन हामीले शुक्रबारे कार्यक्रमहरू हामी गरेका छौँ। प्रत्येक शुक्रबार हाम्रो एउटा क्यालेन्डरमा नै हामीले सेट गरेर हामीले एउटा चाहिँ अतिरिक्त क्रियाकलापको एउटा कोअर्डिनेटर बनाएर हामीले हाउस डिभिजन साथ हामीले त्यो काम पनि गरेका छौँ। त्यति मात्र होइन, हाम्रो विद्यालयमा स्काउट सम्बन्धी पनि हामीसँग चाहिँ त्यो पनि हामीले चाहिँ स्काउटको पनि हामीले चाहिँ क्रिया कार्यक्रमहरू चाहिँ हामीले लन्च गरेका छौँ।
विद्यार्थीलाई सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान आवश्यक हुने भन्दै मदरल्यान्ड सेकेन्डरी स्कुलले शैक्षिक गतिविधिलाई समय सापेक्ष बनाउँदै अघि बढेको छ।
दर्शकवृन्द, चितवनको मुगलिनमा रहेको ग्रिनफिल्ड सेकेन्डरी स्कुलले पनि विद्यार्थीलाई खगोल विज्ञानको बारेमा जानकारी दिन प्लानेटोरियम सो सम्पन्न गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
चितवनको मुगलिनमा रहेको ग्रिनफिल्ड सेकेन्डरी स्कुलमा हप्ताका अन्य दिनभन्दा फरक दृश्य देखिन्थ्यो त्यो दिन। सधैँजसो बिहान स्कुलमा उपस्थित भएर कक्षा कोठामा बसेर अध्ययन गरेर आआफ्ना घरतिर जाने विद्यार्थीहरू निकै उत्साहका साथ आफ्नो पालो कुरेर बसिरहेका थिए खगोल विज्ञान सम्बन्धी जानकारी लिन। स्कुलले विद्यार्थीलाई मोबाइल प्लानेटोरियमका माध्यमबाट खगोल विज्ञानका विविध विषयमा जानकारी दिने उद्देश्यले इज्मासँगको सहकार्यमा गरेको प्लानेटोरियम सो हेरेपछि विद्यार्थीले अन्तरिक्षमा पुगेको महसुस मात्र गरेनन्, आकाशका तारा ग्रह नजिकबाट हेर्न समेत पाएका थिए।
रमाइलो लाग्यो। नयाँ नयाँ किताबहरूमा चाहिँ अब हामीले थ्योरिटिकली मात्र गर्दै यहाँ चाहिँ प्र्याक्टिकलको अनुभव पाइयो हैन। अनि अरू अरू एक्स्ट्रा किताबमा नभएको चिजहरू पनि नयाँ नयाँ सिकियो। त्यो चारैतिर त्यो बेलुनले घेरेको त्यो ब्ल्याक भएर हैन अलि छुट्टै उ भयो कि अब आफू अर्थमा नै नभएको जस्तै फिलिङ भयो कि। बुकमा नभएको चिजहरू पनि हामीले त्यसबाट सिक्न पाइयो हैन। अनि त्यसपछि त्योभन्दा पनि अलि त्यो पढ्दा पढेर सिकेको भन्दा देखेर सिकेको चाहिँ अलिक छिटो रिमेम्बर हुन्छ हैन, अनि बुझ्न पनि सजिलो हुन्छ। त्यही भएर धेरै मद्दत भयो।
पहिलाको जसरी 3D डाइमेन्सनहरू गरेर प्र्याक्टिकली यसरी हेरेको थिएन। अब किताबकोबाट बाहिर त्यो बाहिरी झन् अनुभव, नयाँ अनुभव भयो। अनि हामीले चाहिँ अब त्यसरी हेर्दा अब झन् नयाँ नयाँ कुराहरू सिक्न पायौँ। अब बुकमै पढिराख्दा चाहिँ आफूलाई त्यस्तो केही फिल नहुने, अब यस्तो हेर्दा प्र्याक्टिकल्ली हेर्दा चाहिँ आफू नै त्यहीँ गएर हेरेको जस्तो लाग्यो।
खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता रहेको अवस्थामा विद्यार्थीले कक्षामा पढेको कुरा प्रत्यक्ष देखाउन स्कुलमा आयोजना गरिएको प्लानेटोरियम सो विद्यार्थीका लागि निकै उपलब्धिमूलक भएको शिक्षक विक्रम बास्तकोटी बताउनुहुन्छ।
Usually in a classroom we just use the textbook and some general materials related to the education. We just expose our student. But here, with the help of that 3D motion, it is very easier to explain about the concept of the celestial bodies and the cosmic bodies. So it was nice. After getting that knowledge, they were excited and it will help for them, I think.
हाल नर्सरीदेखि कक्षा 10 सम्म विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउँदै आएको ग्रिनफिल्ड सेकेन्डरी स्कुलले किताबी ज्ञानका अलावा विद्यार्थीलाई विभिन्न अतिरिक्त क्रियाकलापमा पनि सहभागी गराउँदै आएको छ।
विशेष गरेर शिक्षा यो पाठ्यक्रमको मात्रै पढाइ हुने होइन, तर विभिन्न अतिरिक्त क्रियाकलाप गर्नुपर्छ भन्ने उद्देश्यले विभिन्न खेलहरू, खेलकुदहरूका साथमा विभिन्न अरू पनि क्रियाकलापहरू गर्दै हामीले स्कुल सञ्चालन गरिरहेका छौँ। विद्यार्थीलाई बुक मात्रै पढाउने, पाठ्यक्रम पढाउने भन्ने भन्दा पनि विद्यार्थी व्यावहारिक शिक्षा दिनको लागि व्यावहारिक शिक्षा आफ्नो विद्यार्थीको हैसियत अनुसार, विद्यार्थीको क्षमता अनुसार विभिन्न विद्यार्थीको क्षमतालाई पहिचान गर्दै उनीहरू त्यही अनुसारको शिक्षा दिने, व्यावहारिक शिक्षा दिने हामीले योजना गरिरहेका छौँ।
प्रगतिशील शिक्षा प्रणाली, परिवर्तनशील सिकाइ योजना र समयको माग अनुसार विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आएको कारण चितवनका अन्य विद्यालयभन्दा ग्रिनफिल्ड सेकेन्डरी स्कुल फरक बन्न पुगेको छ।
अतिरिक्त क्रियाकलापमा पनि केही न केही जोड दिने गरेका छौँ। त्यसमध्ये बीचबीचमा हामीले कविता प्रतियोगितामा बच्चाहरूलाई लैजाँदाखेरि फर्स्ट नै भएर आएका छन्। अनि यसपटक नै निबन्ध प्रतियोगितामा लैजाँदाखेरि सेकेन्ड भएर आए बच्चाहरू। अनि अरू स्काउटको प्रोग्रामहरू गरिरहेका छौँ। यसमा पनि हामीले मुगलिन बजारलाई सफा गर्ने कार्यक्रम गऱ्यौँ यो वर्ष विश्व वातावरण दिवसको अवसरमा। अनि यस्तै यस्तै हजुरहरूले देखाउनु भएको जस्तो प्रोग्रामहरूमा हामी देखाउन अभिरुचि राख्दछौँ। यसबाट विद्यार्थीहरूको प्रतिभा अलिकता बढ्छ भन्ने हामीलाई विश्वास छ। नाम अनुसारकै स्कुल छ, ग्रिन छ, ग्रिनरी छ, वातावरण एकदम राम्रो छ, शान्त छ, विद्यार्थीहरू अनुशासित छन् एकदमै। अनि शिक्षकहरू चाहिँ योग्य शिक्षकहरू राखिएको छ यतिखेर।
विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्रीलाई विद्यार्थीमाझ प्रस्तुत गर्दै ग्रिनफिल्ड सेकेन्डरी स्कुलले प्लानेटोरियम सो सम्पन्न गरेको हो।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा तपाईका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पणलाई शिक्षा प्रेमी समाजको स्पष्ट ऐना बनाउने प्रयासमा तपाईहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता पुनः शिक्षा क्षेत्रका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।